Welcome to Bull House Investment everyone. र आज मार्केटमा एकदमै ठुलो इन्क्रिमेन्ट देखिएको छ। 69.80 पोइन्ट्सले चाहिँ आज मार्केटमा इन्क्रिमेन्ट देखिएको छ। आज अलमोस्ट सबै सेक्टरमा एकदमै राम्रो इन्क्रिमेन्ट देखिएको छ। कुनै पनि सेक्टर आज रेड साइडमा चाहिँ क्लोज भएन, ओभरअल हामीले सेक्टर वाइज कुरा गर्ने हो भने है त। सो सबैजनालाई बधाई छ, मार्केटले राम्रो इन्क्रिमेन्ट, राम्रो पुस दिएको छ। एउटा मेजर जुन इम्पोर्टेन्ट हडलको रूपमा बसेको एउटा एरिया थियो हाम्रो लगभग लगभग 2670 आसपासको एरिया, त्यो एरियालाई क्लियर ब्रेकआउट दिएर नेक्स्ट रेसिस्टेन्सतर्फ चाहिँ मार्केट पुगेको देखिन्छ है त। सो अहिलेको लागि एकदमै राम्रो पोजिसन देखाइराखेको छ मार्केटले। आज भोल्युमले पनि एकदमै सपोर्ट गरेको देखिन्छ। लगभग लगभग 13 अरब चाहन्छु है, 12.9 अरबको चाहिँ आज ट्रेडिङ भोल्युम आएको छ। लगभग अझै होइन 60 टु 70 ल्याक्स प्लसको भोल्युम आएको भए त लगभग 13 अरबकै आज ट्रेडिङ भोल्युम आउनेवाला थियो। एकदमै ठुलो ट्रेडिङ भोल्युम आएको छ। र अहिलेको प्रेजेन्ट कन्डिसन्समा हामीले मार्केटको बारेमा कुरा गर्नुपर्दा मेजर चेन्जेस केही पनि छैन अहिलेसम्म है। हामी जुन स्ट्राटेजीमा स्टिक भएका थियौँ योभन्दा 6 दिन अगाडि जब मार्केटमा ड्रप आइराखेको थियो होइन, त्यो दिनको हामीले कुरा गरिराखेको थियौँ। त्यसपछि यो लेभलसम्मको हामीले ड्रप एक्सपेक्ट गरिराखेको थियौँ र त्यसपछिको मार्केटको मोमेन्टम भनेको अलिकति बुलिस पर्सपेक्टिभले चाहिँ अगाडि बढ्न सक्ने पर्सपेक्टिभ हामीले देखाइराखेको थियौँ हजुरलाई। र त्यही पर्सपेक्टिभबाट चाहिँ मार्केटले अहिले क्लियर मोमेन्टमका साथ ब्रेकआउट दिएर चाहिँ नेक्स्ट रेसिस्टेन्सतर्फ चाहिँ लागेको छ है त। र अबको लागि चाहिँ नेक्स्ट बेटर स्ट्राटेजी के हुन्छ भनेर हामी आजको भिडियोमा डिस्कस गर्नेछौँ। र हिजो ओभरअल हामीले सबै नै सेक्टर वाइज एनालाइसिसको भिडियो हालेका छौँ, हजुरहरूले गएर हेर्नु भएको छैन भने चाहिँ हेर्न सक्नुहुन्छ यो है। नन लाइफ इन्सुरेन्सको पोटेन्सियल कसरी यो लेभलसम्मको हुन सक्ला, बुल पर्सपेक्टिभबाट, बियर पर्सपेक्टिभ के छ, कस्तो अवस्थामा किन्ने होइन, यो ट्रेन्ड लाइनको ब्रेकआउट भएको छ कि छैन, सबै कुराहरू हिजोको हामीले सेक्टर वाइज एनालाइसिस भिडियोमा कुरा गरेका छौँ, हजुरहरूले गएर हेर्न सक्नुहुन्छ है त। र अरू केही पनि हजुरहरूको क्वेरिजहरू छ भने चाहिँ यहाँनिर हजुरहरूले मेन्सन गर्न सक्नुहुन्छ आफ्नो क्वेरिजहरू। भिडियोको अन्तिममा हामी त्यसको बारेमा डिस्कस गर्ने नै छौँ। यदि नयाँ हुनुहुन्छ च्यानलमा भने सबैजनाले सब्सक्राइब गर्नुहोला, सबैजनाले भिडियोलाई लाइक पनि गर्नुहोला र सेयर पनि गर्नुहोला है त। र यो चाहिँ हाम्रो विभिन्न सोसियल मिडिया प्लेटफर्महरू छ, फेसबुक, इन्स्टाग्राम, टिकटक सबै नै रहेको छ। हजुरहरूले चाहिँ हामीलाई यहाँनिर फलो पनि गर्न सक्नुहुन्छ। र यो चाहिँ हाम्रो फ्री टेलिग्राम ग्रुप रहेको छ है त। यहाँनिर क्लिक गरेर हजुरहरूले हाम्रो फ्री टेलिग्राम ग्रुपमा पनि जोइन गर्न चाहिँ सक्नुहुनेछ। र हामीले रिसेन्टली लिएको स्टकहरू के के थियो होइन, त्यसमा दुई तिनवटा स्टकहरूको टार्गेट पनि पुगेको छ, त्यसको बारेमा पनि अहिले एकछिनमा हामी कुरा गर्ने नै छौँ। अहिले सुरुमा हामी मार्केटको बारेमा कुरा गरौँ, आवरली टाइम फ्रेममा कस्तो छ त मार्केट भन्ने कुरा गरौँ है त। ल, आवरली टाइम फ्रेममा हेर्ने हो भने के छ, मार्केटको ओभरअल मोमेन्टम राम्रो देखिएको छ। लो सेट गर्यो, हाई बनायो, हायर लो सेट गर्यो, हायर हाई बनायो। अब यो लेभलबाट है, यो लेभलबाट सेलिङ प्रेसर्सहरू आउन सक्ने चान्सेसहरू पनि लगभग लगभग 60 टु 70% सम्मको देखिन्छ अहिलेको प्रेजेन्ट कन्डिसन हेर्ने भने, किनभने ऱ्यापिड इन्क्रिमेन्ट छ। स्लाइटली भोलि अब इन्ट्राडे पुस भएर 2750सम्म जान्छ भने ठिकै नै छ होइन। यो लेभलको पुस एउटा यसरी हामीले देख्न सक्छौँ। र अर्को सिनारियो हामीले कसरी डेभलप चाहिँ भएको देख्न पाउँछौँ भोलि मार्केटमा भन्नुहुन्छ भने, किनभने यत्रो ऱ्यापिड इन्क्रिमेन्ट दिइसकेको छ नि त मार्केटले। यो ऱ्यापिड इन्क्रिमेन्ट दिइसकेपछि भनेको अब जसले चाहिँ बाई गर्न छुट्याएका छन् होइन, उनीहरूलाई चाहिँ के गर्न आउँछ मार्केटले, लिन आउन सक्ने चान्सेसहरू एकदमै हाई हुन्छ होइन। अब बेस्ट केस सिनारियोमा बाइङ अपर्च्युनिटी खोज्नेहरूको लागि 2670देखि 80को रिजन है, यो रिजन आसपासतिर आउन सक्ने चान्सेसहरू हाई हुन्छ। र यसरी मार्केटले टेस्ट लिन्छ भने एउटा स्ट्रङ्गर बेस पनि बनाउँदै जान्छ र फर्दर मोर अर्को टार्गेट्सको लागि हामी अगाडि बढ्नुपर्ने देखिन्छ। अहिलेको प्रेजेन्ट कन्डिसन हेर्दा 2790देखि 2800को रिजन नेक्स्ट टार्गेट हुन्छ। तर मार्केटले एउटा टेस्ट चाहिँ दिन सक्छ है, त्यति आत्तिनु पर्दैन, नर्मल फलहरू आउन सक्छ मार्केटमा अलिअलि होइन। अल टाइम हाईतिर पुगेपछि रिसेन्ट टाइमको हाई जहाँ क्यास फ्रिज भएर बसेको छ त्यस्तो एरियामा पुगेपछि अलिअलि सेलिङ प्रेसर्स आउनु भनेको एउटा नर्मल कुरा हो। यो लेभलमा चाहिँ हामीले स्लाइट सेलिङ प्रेसर्सहरू चाहिँ मार्केटमा देख्न सक्छौँ। र यो सेलिङ प्रेसर्सलाई अब इन्ट्राडेमा एब्जर्ब गरेर लग्यो भने त झन् बुलिस पर्सपेक्टिभबाट हामीले सोच्न सकियो। त्यस्तो देखिएन भने अलिकति क्यास म्यानेज गर्दै इन्ट्राडे प्र्याक्टिस पनि गर्न सक्नुहुन्छ, त्यसले पनि अझै आफ्नो क्यापिटल म्याक्सिमाइज गर्न चाहिँ हजुरहरूलाई हेल्प गर्छ है त। सो आवरली टाइम फ्रेममा चाहिँ यस्तो देखिएको छ। ल, डेली टाइम फ्रेम हेर्नुभन्दा अगाडि यदि तपाईँहरू हामीसँग रहेर ट्रेड गर्न चाहनुहुन्छ, हाम्रो पेड ग्रुपमा रहन चाहनुहुन्छ भने वाट्सएप, भाइबर, टेलिग्राम सबैमा अभाइलेबल छ यो नम्बर 9813970059, हजुरहरूले कन्ट्याक्ट गर्न सक्नुहुन्छ है त। र हाम्रो मेजर फोकसहरू भनेको हामी पार्टिकुलर स्टक नै पिक गरेर ट्रेड गर्ने गर्छौँ, एकदमै क्यालकुलेटेड रिस्कमा हाम्रो ट्रेडहरू हुने गर्छ र सर्ट टर्म, मिड टर्म सबै पर्सपेक्टिभबाट हामीले ट्रेड गरिराखेको हुन्छौँ होइन। हाम्रो मिड टर्मको एउटा स्टक अहिले हामी टार्गेट लेभल 4 भन्दा माथि गएर अब टार्गेट लेभल 5मा चाहिँ हामी वाच गरिराखेको छौँ भनेपछि सो हामी मिड टर्मको लागि पनि स्टकहरू होइन, डिपेन्डिङ अन स्टक नै भनौँ न, पिक गरेकै स्टकमा मिड टर्म स्ट्रेन्थ कस्तो छ, सर्ट टर्म कस्तो छ, त्यसलाई नै हेरेर जज गरेर चाहिँ होल्ड पनि गर्ने गर्छौँ। र इन्ट्रेस्टेड हुनुहुन्छ भने अहिले अफरहरू चलिराखेको छ। जुन जुन नयाँ मेम्बरहरू एड हुनुहुन्छ तपाईँहरू सबैजनाले जुन ओल्ड मेम्बरको अफर रेट थियो त्यही रेटमा पाइरहनु भएको छ। सो इन्ट्रेस्टेड हुनुहुन्छ भने चाहिँ 9813970059मा कन्ट्याक्ट गर्नुहोला। हाम्रो पेड ग्रुप चाहिँ टेलिग्राममा रहनेछ है। सो भाइबर वाट्सएपहरूमा कन्ट्याक्ट गर्न सकियो, फेसबुकमा पनि सकियो, इन्स्टाग्राममा पनि सकियो, तर टेलिग्राममा चाहिँ हाम्रो ग्रुप रहनेछ है त। र हाम्रो स्टकहरू के के थियो अहिले एकछिनमा हामी डिस्कस गर्नेछौँ होइन। कुनै स्टक टार्गेट लेभल 1 एकदमै सर्ट, कुनैको 5 टु होइन सरी 7 to 10 पर्सेन्टेजको टार्गेट, कुनैको 35-40% पनि भइसक्यो। सो त्यस्तो डिफ्रेन्ट स्टकहरू छ, हामी त्यसको बारेमा डिस्कस गर्नेछौँ है। ल, डेली टाइम फ्रेममा के छ त? डेली टाइम फ्रेममा चाहिँ हामीले हेर्ने हो भने एउटा ब्रेकआउट मजाको नै देखिएको छ। साइडवेज मोमेन्टम प्ले गर्दै गर्दै मजाले ब्रेकआउट देखिएको छ। ब्रेकआउट पछि टेस्ट आउनु भनेको नर्मल कुरा हो, यहाँ पनि त्यही छ। र यदि टेस्ट आउँदैन भने पनि अहिलेको लागि राम्रो टार्गेट भनेको हाम्रो 2770देखि 2840सम्मको हुनसक्छ भनेर हामीलाई डेली टाइम फ्रेमले इन्डिकेट गरिराखेको छ। अहिलेको लागि पोजिसन ठिकै छ भनेर हामीलाई डेली टाइम फ्रेमले जनाइराखेको छ। र प्लस ब्रेकआउटमा भोल्युमले पनि साथ दिएको छ भनेपछि राम्रो छ सेन्टिमेन्ट। स्टकमा याद गर्ने हो है, स्टक याद गर्ने हो होइन। कुनै स्टक अल टाइम हाईमा पुगेर सेल आइराखेको होला अलिअलि होइन, कुनै स्टकहरू प्ले भइराखेर सेलिङ आइराखेको होला। सो त्यो सबै कुराहरू चाहिँ आफूले जज गर्नु पर्यो। मेजर पोर्सन्सहरू कसरी इन्जेक्ट गर्ने होइन, कुन लेभलमा कसरी क्यासको प्ले गर्ने भन्ने कुराहरू चाहिँ एकदमै वाच गर्नुपर्ने देखिन्छ यस्तो अवस्थामा है। किनभने एकदमै ऱ्यापिड पुस भइराखेको बेलामा प्ले भइराखेको स्टकहरू छ भने त्यस्तो स्टकहरूमा पोजिटिभ सेन्टिमेन्टमा डम्प हुन सक्ने पनि चान्सेसहरू हाई हुन्छ र त्यस्तो भयो भने अलिकति नराम्रो हुन्छ नि त। सो त्यस्तो कुराहरूलाई चाहिँ वाच गरेर हिँड्नु होला यदि सर्ट टर्म पर्सपेक्टिभबाट ट्रेड गरिरहनु भएको छ तपाईँहरू भने है त। आजको लिडरहरू भनेको अब माइक्रो फाइनेन्सले लिड गरे आज मार्केटलाई 4.9 पर्सेन्टेजको इन्क्रिमेन्टमा बन्द भएको छ। त्यसपछि डेभलपमेन्ट ब्याङ्कमा हामीले हेर्ने हो भने 3.15 पर्सेन्टेजको ओभरअल इन्क्रिमेन्ट देखिएको थियो। एकदमै नै होइन राम्रो इन्क्रिमेन्ट देखिएको थियो डेभलपमेन्ट ब्याङ्क। त्यसपछि नन लाइफ इन्सुरेन्स मिड टर्मको लागि पनि राम्रै देखिएको छ, नन लाइफको पोजिसन्स है। सो राम्रै देखिएको छ। सो हजुरहरूले पनि वाच गर्नु होला। मिड टर्म हेर्दै हुनुहुन्छ भने ब्याङ्किङ सेक्टर अलि लोमै छ होइन, नन लाइफ इन्सुरेन्सहरू त्यस्ता स्टकहरूमा चाहिँ तपाईँहरूले वाच गर्नु होला है त। अब हामी इन्डिकेटर्सहरूबाट के कस्तो देखिएको छ त्यसलाई ट्र्याक गरौँ है त, ओभरअल मार्केटको मोमेन्टम। त्यसपछि हाम्रो स्टकहरू के के थियो त्यसको बारेमा पनि हामी डिस्कस गरौँ। टार्गेट पुगेका स्टकहरू हजुरहरूसँग छ भने पनि त्यही अनुसार प्लान बनाउन पनि सक्नुहुन्छ। आरएसआई 66को लेभलमा पुगेको छ, 60को लेभललाई क्लियर ब्रेक गरेर माथि गएको छ भनेपछि अब चाहिँ एकदमै अलिकति ट्रेडरहरूलाई चाहिँ झन् बोलाइराखेको छ मार्केटले भन्ने खालको इन्डिकेसन्स आरएसआईबाट हामीले देखिराखेको छौँ। एउटा सिम्पल भाषामा भन्नुपर्दा अनब्यालेन्स भोल्युमको कुरा गर्ने हो भने लो सेट गरेको छ, higher high higher low higher high higher low। अब यसको हाईलाई पनि ब्रेक गरेर अब नेक्स्ट ट्रेडिङ भोल्युमहरू ग्रिन साइडमा जाँदाखेरि 10 अरब प्लसको आउन थाल्छ भने यो जुन हाम्रो एउटा मोमेन्टम थियो यसलाई पनि ब्रेक गरेर भोल्युमले पनि नयाँ नयाँ हाईहरू चाहिँ बनाउन जान सक्ने चान्सेसहरू हाई देखिएको छ। अर्को हामीले मुभिङ एभरेज कन्भर्जेन्स डाइभर्जेन्सको कुरा गर्ने हो भने पोजिटिभ हिस्टोग्राममा एकदमै गुड डेभलपमेन्टहरू देखिएको छ। एकदमै स्ट्रङ बाइङ सिग्नल स्टिल पनि भ्यालिड छ, सेल सिग्नल दिइसकेको अवस्था देखिएको छैन अहिलेको प्रेजेन्ट कन्डिसन हामीले ट्राई गर्ने हो भने होइन। यो बेला पनि यो सेल सिग्नल्स आएको छैन यहाँनिर है। जस्तै हामीले ट्राई गर्ने हो भने यहाँनिर पनि अब बुलिस हुक बनाउन खोज्यो मजाले, त्यसपछि साइडवेज मोमेन्टम दियो र स्टिल पनि हाम्रो जनवरी 6को बाइङ सिग्नल्स नै भ्यालिड देखिएको छ मुभिङ एभरेज कन्भर्जेन्स डाइभर्जेन्समा। र अर्को यहाँनिर हेर्ने हो भने अब आजको एकदमै एग्रेसिभ क्यान्डल छ है, आजको बाइङ साइडको क्यान्डल एकदमै एग्रेसिभ देखिएको छ। यो क्यान्डललाई के भनिन्छ हजुरहरूलाई थाहा छ भने कमेन्ट पनि गर्न सक्नुहुन्छ। बोलिङ्गको ब्यान्डको मिडल ब्यान्डभन्दा हामी धेरै माथि छौँ, अप्पर ब्यान्डलाई पनि पुस गरेर सँगसँगै लगिराखेको छ। एकदमै बुलिस मोमेन्टमै भनौँ है, एकदमै सार्प बुलिस मोमेन्टम भनेर यस्तोले इन्डिकेट गर्ने गर्छ नर्मली हामीले टेक्निकल्ली हेर्ने हो भने होइन। र यसलाई चाहिँ एकदमै सार्प बुलिस मोमेन्टम भनेर हामीले कन्सिडर गर्न सकिन्छ। यसरी सार्प बुलिस मोमेन्टम गइराखेको बेला कि त कन्टिन्युस भोल्युम आएर है, जस्तै पहिला हाम्रो जुलाईतिरको टाइम फ्रेम हामीले यहाँनिर ट्र्याक गर्ने हो भने होइन, जुलाईतिर हेर्नुहोस् त अप्पर ब्यान्डलाई पुस गर्दै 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 लगिराखेको थियो मार्केटले होइन। त्यसपछि भोल्युममा पनि इन्क्रिमेन्ट आउँदै आउँदै गयो हो। सिमिलर वेमा अब नेक्स्ट डेदेखि पनि भोल्युममा केही नहुँदा पनि 11 अरब 12 अरब प्लसको भोल्युमहरू आउँदै आउँदै पुस हुन्छ भने ठिक छ, एउटा एग्रेसिभ बुलिस मोमेन्टमले 2800को इजी टार्गेट सेट गर्न सकिन्छ हामीले। त्यस्तो होइन भने अहिलेको लागि टेस्ट भनेको हाम्रो 2675 to 80को रिजनलाई चाहिँ होइन टेस्ट आउँछ भने पनि नर्मल टेस्ट हो भनेर हामी त्यसरी कन्सिडर गरेर नेक्स्ट टार्गेट 2800को सेट गरेर अगाडि बढ्नुपर्ने चाहिँ देखिएको छ अहिलेको कन्डिसनमा है त। बोलिङको ब्यान्ड्सको कुरा भइहाल्यो। सुपर ट्रेन्ड 10:2बाट हामीलाई बाइङ सिग्नल भ्यालिड नै थियो होइन, अलिकति जनवरी 16 कि 17को डेटबाट। अब आजबाट हामीले हेर्ने भने हाम्रो सुपर ट्रेन्ड 10:3को रेसियोमा पनि बाइङ सिग्नल्स चाहिँ एक्टिभेट भएको छ, बाइङ सिग्नल्स चाहिँ जेनेरेट गरेर दिएको छ भनेपछि अहिलेको लागि एकदमै राम्रो सेन्टिमेन्ट्स देखिएको छ, बाइङ प्रेसर्सहरू पनि राम्रो आइराखेको छ र सुपर ट्रेन्ड 10:3को रेसियोबाट पनि हामीलाई आजबाट बाइङ सिग्नल्स चाहिँ आइसकेको छ आफ्टर भेरी लङ टाइम है। अर्को अब हामीले हाइकेन एसी क्यान्डलस्टिक ट्र्याक गर्ने हो भने एकदमै होइन क्लियर बुलिस मोमेन्टमहरू देखाएको छ होइन। बेरिस मोमेन्टमको लागि चाहिँ के हुनु पर्थ्यो, यहाँ यो लेभलको ब्रेकडाउन भएको भए चाहिँ एउटा बेरिस मोमेन्टम हेर्न सक्थ्यौँ। रिसेन्ट टाइमको हाईहरू सबैलाई ब्रेक गरेर गएको छ भनेपछि अहिलेको लागि राम्रै बुलिस मोमेन्टम छ भनेर चाहिँ इन्डिकेट गरिराखेको छ हाइकेन एसी क्यान्डलस्टिकहरूले पनि है त। सो अहिलेको लागि ओभरअल मोमेन्टम हामीले राम्रै पायौँ मार्केटको ओभरअल स्ट्रेन्थ हेर्ने हो भने। ल अब हजुरहरूको स्टक क्वेरिज हेर्नुभन्दा अगाडि आजको मार्केटको मोमेन्टम सँगसँगै सब इन्डेक्सहरूलाई पनि ट्र्याक गरौँ है त। र हाम्रो रिसेन्ट टाइमको स्टकहरू के के थियो त्यो सब इन्डेक्स हेरिसकेपछि यो सबै सकौँ, त्यसपछि स्टक क्वेरिजभन्दा अगाडि हामी त्यो हेर्नेछौँ है। ल ब्याङ्किङ सेक्टरमा आज 2.52 पर्सेन्टेजको इन्क्रिमेन्ट छ, एकदमै राम्रो इन्क्रिमेन्ट थियो आज ब्याङ्किङ सेक्टरमा। डेभलपमेन्ट ब्याङ्कको इन्डेक्स हेर्ने हो भने 3 पर्सेन्टेजले बढेको छ, आजको सेकेन्ड हाइएस्ट होला है। फाइनेन्स पनि 1.29 पर्सेन्टेज, आज सबैभन्दा कम बढ्ने भनेको फाइनेन्स र ट्रेडिङ, ओके फाइनेन्स सेक्टर नै रहेछ। होटल एन्ड टुरिज्ममा पनि ब्रेकआउट छ, 1.82 पर्सेन्टेजको इन्क्रिमेन्ट। हाइड्रो पावरमा पनि ओभरअल राम्रो ब्रेकआउट पुस भइराखेको देखिन्छ होइन। अब एउटा मेजर रेसिस्टेन्स लेभलमा छ, एकदमै वाच गर्नुपर्ने छ, तपाईँहरूले पनि याद गर्नु होला। इन्भेस्टमेन्टमा 3.38 पर्सेन्टेज, लाइफ इन्सुरेन्समा 2.43 पर्सेन्टेज, म्यानुफ्याक्चरिङ आज ओभरअलमा 3 पर्सेन्टेजको इन्क्रिमेन्ट भएर बन्द भएको छ। म्यानुफ्याक्चरिङबाट पनि छ हाम्रो एउटा स्टक जुनले टार्गेट लेभल 1 हिट गरिसकेको छ होइन। सर्ट क्विक ट्रेड हो, भर्खरकै रिसेन्ट ट्रेड हो, धेरै भएकै छैन, 8-10 दिन भयो होला होइन, बिदै भयो 4 दिन त। सो त्यही भएर ट्रेडिङ डेज त धेरै भएकै छैन, 4-5 दिनमै हिट गरिहाल्यो। अर्को भनेको नन लाइफ इन्सुरेन्स 3.71 पर्सेन्टेजको इन्क्रिमेन्ट छ। अदर सेक्टर ट्रेडिङ सेक्टरमा पनि राम्रै इन्क्रिमेन्ट देखिएको छ आज है त। आजको मार्केटको मोमेन्टम अनुसार तिनवटा स्टकमा केही पनि चेन्जेसहरू देखिएन। Himalayan hydro power, progressive finance र सिद्धार्थ ब्याङ्कमा केही पनि चेन्जेस छैन। आज 37 स्टकहरूमा डिक्लाइन देखिएको छ भने 202वटा स्टकहरू चाहिँ आज गुड पोजिटिभ क्लोजिङ दिएर चाहिँ बन्द भएको देखिन्छ। आजको अब टप 10 गेनर्स हेर्ने हो भने युएसएलबीमा 10 पर्सेन्टेज, ग्लोबल आइएमई लघुवित्त 10 पर्सेन्टेज, अभियान लघुवित्तमा 10 पर्सेन्टेज, विजया लघुवित्तमा पनि 10 पर्सेन्टेज, भूगोल इनर्जीमा राम्रो भल्युमसहित 10 पर्सेन्टेज छ। जिबिएलबिएस ग्रामीण विकासमा पनि 10 पर्सेन्टेजको इन्क्रिमेन्ट छ आज। एनएमबिएमएफ, एनएमबी माइक्रो फाइनेन्स, समता घरेलु, न्यादी जस्ता स्टकहरूमा आज जस 9.9देखि 10 पर्सेन्टेज नै ओभरअलमा 10 पर्सेन्टेज नै सर्किट लागेको छ 10वटा स्टकमा भनेर हामीले भन्न सकिन्छ। टप 10 लुजर्समा जाने हो भने के छ, एसएलबिएसएल अब प्ले भइराखेको अल टाइम हाईमा थियो, अलिअलि सेलिङ आउनु भनेको नर्मल हो, फेरि भोलि उठ्न सकिहाल्छ होइन। एसएपिडिबिएलमा हामीले हेर्ने हो भने यसमा अलिकति सेलिङ प्रेसर लास्ट फ्यु डेजदेखि देखिरहेको छ, अलिकति वाच गर्नुपर्ने छ। एमएमकेजिएल पनि अल टाइम हाईको अलिअलि सेलिङ प्रेसर छ, ठिक छ, त्यति आत्तिनु पर्ने अवस्था नहुन सक्ला, स्टप लस ट्रेडरहरूले आत्तिनु पर्दैन। एमएचएलको पोजिसन हामीले हेर्ने हो भने एकदमै तल आइसकेको देखिन्छ स्टक, 877को लेभलमा आएको छ। जस सबै यहाँ भएका हाइड्रोको स्टकहरू अलिकति अल टाइम हाईमा बसेर अलिअलि सेलिङ प्रेसर आएको जस्तो सेन्टिमेन्ट छ, अहिलेको लागि नर्मली देखिएको छ, त्यस्तो आत्तिनु पर्ने खालको सेन्टिमेन्ट चाहिँ देखिनँ मैले है त। र टप 10 टर्नओभरमा अहिले के छ अवस्था हामीले हेरौँ है। एनआरएनमा सिङ्गल स्टकमा 41 सिआरको ट्रेडिङ भोल्युम आएको छ, एकदमै म्यासिभ ट्रेडिङ भोल्युम आएर यसले टार्गेट लेभल 4 पनि हिट गरेको छ है। हामीसँग रहेको टार्गेट लेभल 4 हिट गरेको स्टक यही हो, अहिले देखाउला तपाईँहरूलाई होइन। पहिला मैले टार्गेट लेभल 2 हुँदा त तलको छोपेर देखाएको थिएँ, किनभने हामीले मिड टर्म हेर्ने पर्सपेक्टिभले वाच गरेर बसेको स्टक थियो। अब आज चाहिँ टार्गेट लेभल 5 के छ त्यो पनि देखाउला, तर ट्रेड गर्दाखेरि चाहिँ आफूले एकदम ध्यान दिनु होला, यस्तो स्टकमा अब अलि रिस्क हुन सक्छ है त। टार्गेट लेभल 5 पनि के छ त्यो अहिले म देखाउँछु। सप्तकोशीमा 35 करोडको ओभरअल ट्रेडिङ भोल्युम छ, नेगेटिभमा चाहिँ लगभग होइन 114 अङ्कको गिरावटमा आज बन्द भएको छ सप्तकोशी। सिन्धुमा पनि 30 करोडको ट्रेडिङ भोल्युम छ, सिमिलर लेभलको क्लोजिङ छ आज। अनि एचपिपिएलमा 29 सिआर, एचआरएलमा पनि 27 करोडको ट्रेडिङ भोल्युम आएको छ, एकदमै राम्रो मोमेन्टमका साथ पुस भइराखेको देखिन्छ एचआरएल, एनआरआइसी जस्ता फन्डामेन्टल गुड स्टकहरू। जे होस् होइन, एउटा मिड टर्म पोसिबल बोकेर बसेका मान्छेहरू पनि हुन्छ नि त, उनीहरूको पनि राम्रो पालो आएको छ जस्तो देखिन्छ, बधाई छ तपाईँहरूलाई पनि। सिएचडिसीमा हेर्ने हो भने 25 करोडको ट्रेडिङ भोल्युम छ, राम्रो इन्क्रिमेन्ट छ यता पनि। जिआरडिबिएल 21 करोड, आरएसपिएलमा 20 करोड र न्यादीमा हामीले हेर्ने भने क्लियर सर्किट लगाएर 19 करोडको ट्रेडिङ भोल्युम आएको देखिन्छ। आजको टप 10 भोल्युमको हिसाबले हेर्ने हो, युनिट ट्रेडेडको हिसाबले भने एसएचइएलमा आज 5 लाख किताभन्दा माथिको ट्रेडिङ भोल्युम आएको देखिएको छ, एकदमै ठुलो भोल्युम छ। निफ्रामा पनि 5 लाख किताभन्दा माथिको भोल्युम छ, एचपिपिएल पनि 5 लाख युनिट्स प्लस, एचआइडिसिएलको प्रमोटरमा पनि 5 लाख किता प्लस, हिमालयन ऊर्जामा पनि 5 लाख प्लसको छ। आरएसपिएल, एनजिपिएल, अप्पर तामाकोसी, एकेजेसिएल, लक्ष्मी सनराइज लगायतका स्टकहरूमा 3,40,000 किताभन्दा माथिको ट्रेडिङ भोल्युम आएको छ भने आजको ओभरअल टर्नओभर चाहिँ एकदमै म्यासिभ आएको छ। 12.9 अरबको चाहिँ ट्रेडिङ भोल्युम आएको देखिन्छ है त। ओके, न्युज केही छ भने हेरौँ। प्रि ओपन सेसनमा 4.5 अङ्कले बढेको थियो मार्केट है। त्यसपछि क्लोजिङ सेसनमा आउँदा भनेको त 69.80 पोइन्ट्सको इन्क्रिमेन्टमा बन्द भयो है। अरू हेर्ने हो भने अब होइन, अब युएसको मार्केट त्यति फ्लक्चुएट हुँदा नेपालमा त असर गर्दैन, त्यो हामीले कोभिडको टाइमदेखि लिएर होइन, जस अब रिसेसनको टाइमदेखि लिएर त्यसरी देखिराखेकै हो होइन। अब युएसले चाहिँ सबैतिर चाहिँ ट्याक्सहरू बढाइदिइराखेको छ जुन इम्पोर्टको हुन्छ नि, सो त्यसले गर्दा अब युएसकै मार्केटमा चाहिँ अलिकति असर त गर्ला, यता त त्यति फरक पर्दैन त्यस्तो कुराले गर्दा। अर्को भनेको अरू भनेको नर्मलै छ, गभर्मेन्ट साइडबाट त्यस्तो मार्केटलाई असर गर्ने खाले न्युजहरू केही पनि छैन जुन मार्केटले पनि देखाइराखेको छ अहिले प्रेजेन्ट डेटमा चाहिँ है त। ल, अब ट्रेडर फ्लोरसिटतर्फ लागौँ हामी। बाइङ सेलिङ के कस्तो छ आज मेजर ब्रोकरहरूलाई पनि ट्र्याक गरौँ हामीले है। आज यति ठुलो ट्रेडिङ भोल्युम आउँदाखेरि अब नासा सेक्युरिटिजमा के छ, सेलिङ साइड अलिकति धेरै देखिएको छ भनेपछि 58 नम्बर ब्रोकरले के अलिकति बेचेछ त्यो पनि ट्र्याक गरौँ हामीले। 34 नम्बरको बाइङ एकदमै नै धेरै छ, सो 34 नम्बरको बाइङ के छ त्यसलाई ट्र्याक गरौँ। इम्पेरियल सेक्युरिटिज लगभग सिमिलर छ बाइङ सेलिङ, सानी सेक्युरिटिज पनि एकदम सिमिलरै छ। आर्य तारा इन्भेस्टमेन्टको बाइङ धेरै छ, अनलाइन सेक्युरिटिजको पनि बाइङ धेरै छ, डाइनामिक मनीको पनि सेलिङ धेरै देखियो। हाते मालो 72 को अलिकति बाइङ धेरै रहेछ, यसलाई पनि ट्राई गरौँ, अलिअलि प्ले गरिराख्ने खालकै ब्रोकर छ रिसेन्ट टाइममा। 38 नम्बर ब्रोकरको सिमिलरै छ सेन्टिमेन्ट्स र सुमेरु सेक्युरिटिजको बाइङ अलिकति राम्रो छ है त। सो आज हामीले 58 नम्बर, 34 नम्बर र 72 नम्बरलाई चाहिँ ट्र्याक गरौँ के कस्तो देखिएको छ है। ल, ब्रोकरको ट्रेड समरीमा जाउँ हामी, त्यसपछि सुरुमा हामीले 58 नम्बर ब्रोकर नासा सेक्युरिटिजलाई ट्राई गरौँ है त। ल, नासा सेक्युरिटिजबाट आज के भएको देखियो भन्नुहुन्छ भने आज आरएचपिएल किनेको छ लगभग 2 लाख किता जति है। आरएचपिएल 45,000 युनिट मात्रै बेचेको छ है। आज सबैभन्दा ठुलो सेलिङ 13 करोडको सेलिङ दिएको छ एनआरएनमा, किनेको छ कतिको भन्नुहुन्छ भने 6 करोड भने 6 करोडको किनेर लगभग 7 करोड जतिको बेचेको देखिन्छ। माउन्टेन इनर्जीमा त रिसेन्ट डेजमा एकदमै एग्रेसिभ सेलिङै देखिएको छ। Last few 3 to 4 trading days track गर्ने हो भने 58ले मजाले बेचिराखेकै छ। एसपिपिएलको कुरा गर्ने हो भने 1,09,000 किता किनेको छ, 68,000 युनिट्स बेचेको छ। अरू भनेको नकिनिकन बेचेको भनेको टामोर, एनआरआइसी, ए सरी एनआरआइसी पनि किनेको रहेछ, टामोर चाहिँ अलिकति बेचेको छ, सास ऊर्जा पनि बेचेको देखिन्छ, एससिएचसी पनि बेचेको देखिन्छ है त। सो त्यस्तो स्टकहरू छ भने वाच गर्नु होला। फ्लोर सिट चाहिँ एकदमै वाच गर्नु होला है। तपाईँले एकदमै ट्रेन्डिङ खाले स्टकहरू उठाउनु भएको छ भने चाहिँ फ्लोर सिट हेर्न चाहिँ जरुरी छ है। र अर्को भनेको हामीसँग 34 नम्बर ब्रोकर थियो, त्यसको पनि ट्राई गरौँ के छ, बाइङ अमाउन्ट राम्रो थियो। ल, बाइङमा फेरि यता चाहिँ के रहेछ, एनआरएनमा राम्रो बाइङ देखिएको रहेछ है, 2.5 CR जतिको बाइङ देखिन्छ, 18,000 किता जति। र 34 नम्बरले आज रुरुमा पनि मजाको बाई दिएको देखिन्छ, 22,000 किता जति किनेको रहेछ 796को एभरेज रेटमा, फन्डामेन्टल पनि राम्रो छ। सर्वोत्तम सिमेन्ट्समा हामीले हेर्ने हो भने 18,000 किता जति चाहिँ यसले एड गरेको रहेछ आज पनि 838मा, र एचआरएलमा पनि लगभग लगभग 17,000 किता जतिको बाई रहेछ है। सेलिङ भनेको सिन्धु, युपिसिएल, एसपिसी र साइन जस्ता स्टकहरूमा चाहिँ दिएको देखियो। अर्को अब 72 नम्बर ब्रोकरको के छ अवस्था हामीले त्यो पनि ट्राई गरौँ। ल, 72 नम्बरले के गरेको छ आज, जिआरडिबिएलमा 74,000 युनिट्सको बाई गरेको छ। सिन्धुमा के छ, 78,000 युनिट्स बाई गरेको छ, तर सेलिङ 91,000 युनिट्सको दिएको छ। सप्तकोशी 48,000को बाई छ होइन, 16,000 सेल छ। अब अरू ब्रोकरहरूबाट पनि सेल हुन सक्छ यो स्टक, किनभने एकदमै ठुलो भोल्युम आएको छ। सिआरबिएल बाइङ सेलिङ इक्वल लगभग होइन, 8-10 हजारको धेर बाई छ भनेपछि नर्मलै देखियो। हातेमालो फाइनेन्सियल सर्भिसेस प्राइभेट लिमिटेडको आजको ट्रेडर फ्लोर सिट है त। र तपाईँहरू पनि स्मार्ट वेल्थ प्रो युज गर्न चाहनुहुन्छ भने हजुरहरूले हाम्रो प्रोमो कोड बुल हाउस युज गरेर चाहिँ चलाउन सक्नुहुन्छ है। तपाईँहरूले सब्सक्रिप्सन लिने ठाउँमा गएर सेलेक्ट प्लान गरिसकेपछि भनेको BULLHOUSE bull house भनेर चाहिँ प्रोमो कोड युज गर्नुहुन्छ भने तपाईँहरूले डिस्काउन्ट पाउनुहुन्छ। सो एप्लाई गरेर चाहिँ तपाईँहरूले डिस्काउन्टमा चाहिँ लिन सक्नुहुन्छ यो पेड एप्लिकेसन है। ल, अहिले अब हजुरहरूको स्टक क्वेरिजहरू के के छ हामी त्यो पनि हेर्नेछौँ। र तपाईँहरूको अब के के क्वेरिजहरू छ त्यो हेर्नुभन्दा अगाडि यदि नयाँ हुनुहुन्छ भने सबैजनाले च्यानलमा सब्सक्राइब गर्नुहोला, सबैजनाले भिडियोलाई लाइक पनि गर्नुहोला र सेयर पनि गर्नुहोला है त। र हाम्रो स्टकहरू के के थियो त्यसको बारेमा पनि यसो हेरौँ है त। हाम्रो रिसेन्ट होइन भर्खर जनवरीतिरको स्टक भनेको चाहिँ कुन थियो भन्नुहुन्छ भने यो भनेको चाहिँ सर्वोत्तम सिमेन्ट्स थियो है। सर्वोत्तम सिमेन्ट्स हामीले 765 to 75 रेन्जमा चाहिँ एडको लागि हेरेको थियौँ होइन।
र त्यसपछि हाम्रो टार्गेट लेभल 1 भनेको 820देखि 30को एरियालाई सेट गरेको थियौँ, त्यो रिजनलाई ब्रेक गरेको छ। यो एकदमै क्विक ट्रेड भयो, within very short trading day यसले हामीलाई रिटर्न दिइहाल्यो टार्गेट लेभल 1। टार्गेट लेभल 2 पनि डिफ्रेन्ट छ। अब सेन्टिमेन्ट के कस्तो छ सबै जज गरेर त्यसलाई होल्ड या सेल डिसिजन अब बनाउने हो। हजुरहरूसँग छ भने पनि त्यसरी नै ट्र्याक गर्नु होला। अर्को हाम्रो अब टार्गेट 5सम्म सेट गरेर राखेको स्टक भनेको चाहिँ एनआरएन हो है। एनआरएनको हाम्रो ओभरअलमा एभरेज प्राइस भनेको 950 आसपास है, 935को थियो। त्यसपछि पछि पनि अलिअलि एड अन भयो, त्यसपछि 950तिरको हाम्रो एभरेज बाई प्राइस बसेको छ यो स्टकमा। हामीले यसमा डिभिडेन्डहरू पनि ग्र्याब गऱ्यौँ, 5.26 पर्सेन्टेजको ओभरअल बोनस थियो, स्टिल आइसकेको छैन होइन, त्यो पनि हामीले ग्र्याब गऱ्यौँ। त्यसपछि हाम्रो टार्गेट लेभल 1 भनेको 1040देखि 60को थियो होइन, टार्गेट 2 भनेको 1150देखि 1160को राखिएको थियो, टार्गेट लेभल 3 भनेको 1240देखि 50 थियो र हाम्रो टार्गेट लेभल 4 आज हिट भएको छ। 1380देखि 1390को हाम्रो टार्गेट लेभल 4 थियो भने हामीले अल्टिमेट सेट गरेको हाम्रो टार्गेट लेभल 5 भनेको चाहिँ 1510देखि 40को एरिया हो होइन। अब हेर्दै जाउँ के कस्तो सेन्टिमेन्ट्स देखिएको छ, अहिलेसम्म ठिक ठिकै प्ले भइराखेको छ होइन, राम्रै अब एकुमुलेट डिस्ट्रिब्युट मजाले नै ट्र्याक गर्दै चलिएको छ, त्यही भएर राम्रो पर्फर्मेन्स देखाइराखेको छ। सो अल्टिमेटली अब के चाहिँ गर्न सकिन्छ भने जस्तै हाम्रो यो स्टकमा चाहिँ स्ट्राटेजी के थियो होइन, किनभने ठुलो गेन दिइसक्यो होइन, यत्रो मार्केटको ड्रपमा पनि यसले राम्रो सेन्टिमेन्ट, त्यत्रो ड्रप हुँदा पनि हामीले पनि होल्ड गरेर बस्न सक्यौँ होइन। इमोसन त चेक गर्छ मार्केटले। जस्तै के स्ट्राटेजी अप्नाउँदाखेरि चाहिँ यसरी सेफ बस्न सकिन्छ भन्नुहुन्छ भने मेरो टार्गेट लेभल 1 1040देखि 50को छ भने अब मेरो टार्गेट लेभल 1 त एचिभ भयो, यो लेभलभन्दा बिलो होइन, मार्केटको स्ट्रेन्थ हेरेर त्यो स्टकको स्ट्रेन्थ हेरेर यो लेभलभन्दा बिलो आउँछ भने म बुकिङको लागि हेर्छु सम पोर्सन्स होइन, रिस्क लिने क्यापेसिटी जज गरेर, आउँदैन भने नेक्स्ट टार्गेट होइन। हामीले त्यही सिम्पल स्ट्राटेजी फलो गर्दै जाँदाखेरि नै अहिले पनि त्यही छ। अब हाम्रो अब हेर्ने हो होइन, 1380देखि 90मा अलिअलि सेलिङ प्रेसर्सहरू एक्सपेक्टेड नै हुन्छ। अब यो रिजनको सस्टेन कस्तो हुन्छ त्यसलाई ट्र्याक गर्ने हो, त्यसपछिको सस्टेन गर्न सकेन भने एक्जिट गरेर पोजिसन एक्जिट गर्ने, राम्रो प्रफिट छ निस्किन्छु भन्ने पाराले हेर्ने। किनभने होइन 930 950 आसपासको बाईहरूको अब 1380 1400 पुगिसक्यो भनेपछि राम्रो प्रफिटहरू आइसक्यो यो स्टकबाट 500 रुपियाँ चान्चुनको जस्तो होइन। सो त्यसरी स्ट्राटेजी चाहिँ लाउने, योभन्दा बिलो आउँछ भने प्रफिट बुकिङको लागि हेर्ने, आएन भने नेक्स्ट टार्गेटको लागि वेट गर्ने, अरू बिचको सेलिङ सेन्टिमेन्ट टार्गेट पुग्नुभन्दा अगाडि नै आयो भने त्यो पनि कस्तो हुन्छ भनेर आफूले ट्राई गर्नु पर्यो है त। सो एनआरएन थियो हाम्रो यो मिड टर्मको राम्रो गेन दिएको स्टक, सर्ट टर्मको सर्वोत्तम थियो। र अर्को भनेको एउटा अब सबै स्टकहरू प्रफिटेबलै थियो, हामीले जनवरीमै इन्ट्री लिएको स्टक हो यो अर्को पनि है, त्यो चाहिँ रुरु थियो। फन्डामेन्टल एकदमै राम्रो बसिराखेको थियो, राम्रो इन्क्रिमेन्ट दिएर ठ्याक्क टार्गेट हिट गरेर तल टेस्टमा आएको बेला हामीले उठाएका थियौँ होइन। हामीले यसको लागि बाइङ जोन चाहिँ 720 to 735को सेट गरेका थियौँ होइन। अब त्यो दिन लो आएन भने जे सकिन्छ सेम जोनमा नेगोसिएट गर्दै बाई गर्ने भन्ने प्लान थियो। र टार्गेट लेभल 1 भनेको 790देखि 800को सेट गरेको थियौँ, त्यो लेभल आज यसले पनि हिट गरेर गएको छ है त। सो रिसेन्ट टाइममा हामीले त्यस्तो रिस्क लिने खालको हुन्छ नि, एकदमै फन्डामेन्टल विक हुने खालको स्टकहरू चाहिँ कुनै पनि रिस्क चाहिँ लिएका थिएनौँ होइन। सो राम्रै स्टकहरूमै पार्टिसिपेट गरेका थियौँ, त्यही अनुसारै रिजल्टहरू पनि ठिकै देखाएको छ मार्केटको मोमेन्टम सँगसँगै स्टकहरूले पनि है। र तपाईँहरू पनि हामीसँग रहेर ट्रेड गर्न चाहनुहुन्छ भने अब डिपेन्डिङ अन मार्केट सिचुएसन होइन, पहिला धेरैचोटि गरियो जिआरडिबिएल, केआरबिएल, एसएफसिएल, एनएफएस होइन, जस धेरै स्टकहरूमा पनि ट्रेड भयो। त्यसपछि चाहिँ रिसेन्ट टाइम 1-2 महिना भयो रिक्सवाला स्टकहरूभन्दा पनि अलिकति सेफ स्टकमै हामीले ट्रेड गरिराखेका थियौँ। र इन्ट्रेस्टेड हुनुहुन्छ भने यो नम्बरमा हजुरहरूले पनि कन्ट्याक्ट गर्न सक्नुहुन्छ, फर पेड ग्रुप भनेर मेसेज गर्नु होला, वाट्सएप, भाइबर, टेलिग्राम सबै नै एभाइलेबल छ है त। ल अब हजुरहरूको स्टक क्वेरिजहरू के के छ हामी हेर्नतर्फ लागौँ है। न्युएस्ट कमेन्ट्समा जाउँ, ओके टप कमेन्ट्समा जाउँ है त। प्रथम केसीजी, thank you so much हजुरलाई for love reactions, thank you so much sir भन्नुभएको छ। सागर सरुजी, you're welcome है। एमएचसिएलको टार्गेट भन्नुभएको छ, एमएचसिएलको टार्गेट के छ हेरौँ। ल एमएचसिएलले आफ्नो रिसेन्ट टाइमको टार्गेट जुन 580 आसपासको रिजन थियो त्यो रिजनलाई क्लियरली ब्रेकआउट दिएर माथि गएको देखिन्छ। सो अहिलेको लागि अब टेस्टमा होइन 580को रिजन सस्टेन गर्छ भने 625देखि 30को नेक्स्ट टार्गेट छ हजुरको लागि है। Hurja Riddhi or UPCL which one is better for fresh entry and target please thanks भन्नुभएको छ, you're welcome है। हुर्जाको लागि अब ठिकै छ, टार्गेट लेभल 1को 260को ब्रेकआउट पछि लिँदाखेरि हुन्छ कि 240को टेस्ट गर्दाखेरि लिनु होला तपाईँले होइन। युपिसिएलको पनि सिमिलर छ, सबैको टार्गेट लेभल 1 एकदमै नजिक देखिन्छ तपाईँले दिनुभएको स्टकहरूको। 318देखि 20को रिजन सस्टेन पछि लिनुहोस् कि त 290तिरको टेस्ट आउँदाखेरि लिँदाखेरि बेटर हुन सक्ला है त। अब लो क्याप फन्डामेन्टल विक डेभलपमेन्ट ब्याङ्क्समा फाइनेन्स जस्तै डुब्छन् रिटेलर्स, यत्रो गर्दा नि किन्ने भनेको मूर्ख नै हुन् फर्स्ट छन् अनि रुन्छन् भन्नुभएको छ। Best analysis, love your video sir भन्नुभएको छ। Thank you so much. आफ्नो रिस्क टेकिङ क्यापेसिटी हो, त्यो पनि म मूर्खता पनि अब होइन भन्दिनँ एक हिसाबले हेर्ने हो भने। अब आफ्नो रिस्क टेकिङ क्यापेसिटी जस्तै तपाईँले अब होइन ओहो सप्तकोशीमा त यो त राम्रो अपर्च्युनिटी हो भनेर कसैले देखिराखेको छ भने स्ट्रिक्ट स्टप लस चाहिँ सेट गर्नै पर्यो, स्टप लस स्ट्राटेजी अप्नाउनै पर्यो, होइन भने होइन राम्ररी पम्प भएको स्टकमा अलिकति तपाईँलाई गाह्रो बनाउन पनि सक्छ होइन। त्यही भएर अब पुस भइराखेको जस्तै अब सप्तकोशी आज फलमा छ भन्दैमा अब एकदमै कामै नलाग्ने हो भनेर त भन्न मिल्दैन होइन। तर अब फलो गर्नु पऱ्यो, यसरी मेजर ट्रेन्ड लाइनमा आएको छ, अब भोलि बाउन्स आउनु सक्छ, बाउन्स आउँदाखेरि होइन तपाईँको 1430देखि 40को रिजनहरूसम्मको टार्गेट पनि सेट हुनसक्छ। सो कुन हिसाबले आफूले क्याप्चर गर्न सकिन्छ भन्ने कुरा हो, एकदमै केयरफुल भएर ट्रेड गर्ने भने जुनसुकै स्टकमा पनि हेर्न चाहिँ सक्नुहुन्छ, तर रिस्क टेकिङ क्यापेसिटी चाहिँ आफ्नो हो है। तपाईँ कुन लेभलको रिस्क लिन सक्नुहुन्छ, जस्तै कसैलाई 1 लाख लस हुँदा ठिकै छ होला होइन, कसैलाई 1 लाख लस हुँदा ओहो मेरो त कत्रो लस भयो भन्ने होला, त्यो आफ्नो क्यापिटलमा पनि डिपेन्ड भयो, आफू इमोसनली कति स्ट्रङ हुनुभएको छ त्यो कुरामा पनि डिपेन्ड भयो। कसैलाई 1 करोड जाँदा पनि ठिकै छ, गइरहेको छ आइरहेको छ भन्ने पनि होला होइन। सो आफ्नो रिस्क टेकिङ क्यापेसिटी के हो त्यसलाई चाहिँ आफूले आइडेन्टिफाई गर्नु, त्यसपछि मात्रै रिस्क टेकिङ आफ्नो क्यापेसिटी जज गरेर रिस्की स्टकहरूमा आँखा लाउनु है। मेरो सजेसन त्यही नै छ। Sir Ruru please long term target. रुरुमा अलिकति अब अघि मैले टार्गेट्स पनि हाम्रो टार्गेट लेभल 1 हिट भयो भनेर तपाईँलाई देखाइदिइहालेँ होइन। टार्गेट लेभल 1 यही थियो, सिम्पली जसले हेर्दा पनि 780देखि 90 टार्गेट लेभल 1 हो। आजको अब फन्डामेन्टल त एकदमै राम्रो छ, सेकेन्ड अप्सन नै छैन होइन। तपाईँहरूले हेर्ने हो भने आजको अहिले यहाँनिर अपडेट भइसकेको रहन्छ, एकचोटि हामीले रिफ्रेस गरेर हेरिदिउँ है त। ओके ल, अहिले अपडेट भइसकेको रहन्छ। अघि मैले त्यहाँ देखाइ पनि हालेँ होइन, बाइङ सेलिङ थियो भनेर। सो रिसेन्ट टाइमको अहिलेको प्रेजेन्ट कन्डिसन्स हेर्दाखेरि भनेको यसले टार्गेट लेभल 1 हिट गरेको छ, अलिअलि सेलिङ प्रेसर्सहरू यस्तो जोनमा एक्सपेक्ट गर्न चाहिँ सकिन्छ होइन। कता जाँदाखेरि फेरि किन्न सकिन्छ अहिले बेचियो भने भन्नुहुन्छ भने 760 बिलो आयो भने एडिसन्सको लागि हेर्न सक्नुहुन्छ। यो रिजन जुन हाम्रो 800को छ यसलाई क्लियर ब्रेक गरेरै माथि जाने हो भने तपाईँले लगभग 890सम्मको चाहिँ रुरुमा टार्गेट 2 भनेर सेट गर्न चाहिँ सक्नुहुन्छ। अब लङ टर्मको लागि त राम्रै छ, नराम्रो स्टक छैन है। एनटिसीको एनालाइसिस भन्नुभएको छ। एनटिसी पनि अब मिड टर्म लङ टर्म राख्न सकिने खालको स्टक हो। टार्गेट लेभल 1 भनेको 930देखि 40को एरिया छ अहिलेको सर्ट टर्म पर्सपेक्टिभबाट हेर्दा है। टामोरको buying point please thank you भन्नुभएको छ। टामोरमा ल, टामोरको बाइङको लागि हेर्दै हुनुहुन्छ भने तपाईँले 570 आसपास गएर सस्टेन गर्छ भने राम्रो हुन्छ बाइङको लागि। फर्स्ट टार्गेट 630कै देखिएको छ अहिलेको लागि है। गुड एनालाइसिस सर भन्नुभएको छ, thank you so much हजुरलाई। मान्डु एन्ड इएनएल हेरिदिनु न भन्नुभएको छ। मान्डुमा के छ हेरौँ है त ल। ओके, मान्डुको लागि तपाईँको टार्गेट 1 भनेको 1040 आसपासको एरिया हो अहिलेको लागि होइन। त्यसको ब्रेकआउट हुन्छ भने तपाईँलाई नेक्स्ट टार्गेट एकदमै राम्रो हुन्छ। सो ब्रेकआउट दिएछ भने फेरि कमेन्ट गर्नु होला, हामी एनालाइज गरि नै हाल्छौँ। यसको लागि टार्गेट 1 भनेको 1270देखि 80को रिजन हो भने टार्गेट 2 भनेको 1380देखि 90सम्मको देखिन्छ इएनएलमा है त। एचडिएचपिसीको मिड टर्म है, अब लार्ज क्याप स्टकहरूमा त्यति ठुलो मोमेन्टमहरू आएको छैन, आज अलिअलि इन्क्रिमेन्ट देखाएको छ। सर्ट टर्मको टार्गेट लेभल 1 हिट भयो, सेकेन्ड टार्गेट 220 to 25 छ। अब मिड टर्मको लागि अझै होल्ड गर्छु भन्नुहुन्छ भने 250सम्मको अलिकति मिड टर्म टार्गेट हुन्छ। अब त्यति बेलासम्ममा भनेको अब जस्तै होइन मार्केटको अब यो लेभल हुँदाखेरिको तपाईँको टार्गेट म मिड टर्म योसम्म बेच्दिनँ भन्ने थियो भने यहाँ पुग्यो, फेरि तल आयो मार्केट होइन, फेरि गयो, फेरि तल आयो। सो यसरी मार्केटले साइडवेज मोमेन्टम दिँदै ड्रप चाहिँ दिन सक्छ। अब मिड टर्म हो भने एउटा फिक्स टार्गेट राखेर बस्नु पऱ्यो, तपाईँले 260सम्मको चाहिँ अब टार्गेट चाहिँ सेट गर्न सकिन्छ है त। गुड एनालाइसिस सर भन्नुभएको छ, thank you so much हजुरलाई अनन्त श्रेष्ठजी। एसआरएलआईको बोनस सेयर कहिले आउँछ होला सर भन्नुभएको छ। अब यसको होइन सबै प्रक्रिया त लगभग पुरा भइसकेको हो, यसको आइपुग्नु पर्ने हो, अहिलेसम्म आएको छैन, विथिन फ्यु विक्स त आउनु पर्ने हो है ढिलोमा पनि। मातृ भन्नुभएको छ, मातृमा के छ अवस्था? आज राम्रो थियो पुस ओभरअलमा हाम्रो माइक्रो फाइनेन्स सेक्टरमा है। मातृ टार्गेट लेभल 1 हिट गर्यो, टार्गेट लेभल 2 1290को थियो त्यसलाई पनि हिट गर्यो, 1290देखि 1320को हो। सो 1320को रिजनलाई पनि क्लियर ब्रेकआउट दिन्छ भने तपाईँले 1440सम्मको टार्गेट राख्नु होला। अहिलेको लागि 1320 भनेको चाहिँ यसको जे सेलिङ अलिकति आउन सक्ने एरिया हो है। सर सर्वोत्तमको टार्गेट हेरिदिनु न भन्नुभएको छ। सर्वोत्तमको बारेमा पनि अब हामीले रिसेन्ट टाइममा लिएको स्टक हो होइन, धेरै भएकै छैन यो लिएको होइन, त्यही जनवरी 26 27 आसपासकै हो, डिमान्डमा आइसक्यो स्टक आउनको लागि होइन। टार्गेट लेभल 1 भनेको सिम्पल थियो, 830को एरिया थियो हाम्रो पनि, यो रिजन हिट गर्यो। अब अलिकति होइन यसले स्ट्रगल गर्ने जोन होइन, यो रिजन सस्टेन गर्छ कि गर्दैन त्यसलाई मेजर ध्यान दिनु होला हजुरले होइन। र यदि सस्टेन गर्छ भने 880को टार्गेट हुन्छ, त्यसपछि 950देखि 60को थर्ड टार्गेट हुन सक्छ है त। आरएलएफएल, जियुएफएल र एमएचएनएलको 3 वर्षको होल्डिङ भन्नुभएको रहेछ। ओके, आरएलएफएलमा हामीले 3 वर्षको हेरौँ, त्यसपछि जियुएफएल। ओके, यसमा 2 लाख कित्ता जतिको होल्ड छ 490तिरको एभरेज रेटमा। गोर्खा फाइनेन्सको 3 इयर्सको हामीले ओभरअल होल्डिङ हेर्छौँ भने के छ, 42 नम्बर्सको 1,24,000 युनिट छ भने एमएचएनएलमा के छ हेरौँ। ल, माउन्टेन हाइड्रो नेपाल लिमिटेडको कुरा गर्ने हो, 3 इयर्सको ओभरअल होल्डिङ भने चाहिँ के देखिएको छ यहाँनिर भन्दा 17 नम्बर ब्रोकरको देखिन्छ 1,79,000 युनिट्स, 290 आसपासको रेटमा छ है। सर्वोत्तमको टार्गेट प्लिज भन्नुभएको छ, यसको बारेमा मैले मेन्सन गरिहालेँ। भेरी गुड एनालाइसिस सर भन्नुभएको छ, thank you so much हजुरलाई। डाउन आउला किन्ला भन्दा भन्दै आउँदै आएन, अब के गर्ने भोलि भन्नुभएको छ। अब कुर्ने होइन, किनभने अब नेप्सेले एउटा मेजर रेसिस्टेन्सलाई ब्रेक गरेर गएको हो, अब माइनर रेसिस्टेन्सतिर छ। अब अर्को रियाक्सन्स भनेको अब 2720, सरी यो 2727 टु 30को रिजनबाट सेलिङ प्रेसर आयो भने ठिक छ, बाइङ अपर्च्युनिटी दिन्छ, आएन भने चाहिँ अलिकति समय अब यो लेभलसम्मको टार्गेट हिट हुन्छ अनि मात्रै बाइङ अपर्च्युनिटी देला। अब इन्डिभिजुअल स्टकमा छुट्टै हुनसक्छ, ट्र्याक गर्नु होला है। एचडिएल र आइजिआईको भन्नुभएको रहेछ। एचडिएलको लागि टार्गेट लेभल 1 भनेको 1235 टु 40कै रिजन देखिन्छ अहिलेको लागि है। आइजिआईको कुरा गर्ने हो भने टार्गेट लेभल 1को 600 लगभग 15देखि 35को एरियासम्म छ है त। भूपेन्द्र श्रेष्ठजी thank you so much हजुरलाई फर लभ रियाक्सन्स। एनआरआइसीको एनालाइसिस प्लिज भन्नुभएको छ। एनआरआइसीमा के छ? एनआरआइसीमा ओभरअल मोमेन्टम ठिकै देखिएको छ, नराम्रो छैन, क्लियर ब्रेक गरेर माथि गएको छ। 1020देखि 40को टार्गेट सजिलै एचिभ गर्ला जस्तो देखिन्छ एनआरआइसीले पनि है। एसएचइएलको बारेमा भनिदिनु न, एसएचइएलमा के छ? आज भल्युम राम्रो आएको रहेछ, क्लियर ब्रेकआउट दिएको छ 260 प्लसको एरियालाई भनेपछि 280सम्मको नेक्स्ट टार्गेट हिट हुन सक्ने चान्सेसहरू देखिन्छ एसएचइएलमा पनि है त। Sudeep Nepalji thank you so much हजुरलाई फर लभ रियाक्सन्स। सर राधी 5-6 महिनामा 1000 हुन्छ भन्छन्, के हो त्यो भन्छन् भन्ने कुराको पछि लाग्नै भएन है, गाह्रो अवस्था सिर्जना हुन सक्ला। अहिलेको लागि टार्गेट लेभल 1 400, टार्गेट लेभल 2 445 टु 50को रिजन है। निफ्राको सेलिङ टार्गेट भन्नुभएको छ। निफ्राको लागि निफ्राको सेलिङ टार्गेट 1 भनेको 280को रिजन, सेकेन्ड टार्गेट भनेको 310सम्मको र थर्ड टार्गेट 360को छ है। ल निफ्राको हामीले 3 मन्थ्सको हेर्दैौँ है त के कस्तो अवस्था रहेछ अहिलेको। निफ्राको 6 नम्बर ब्रोकरको 3,17,000 कित्ता जति देखिएको छ, 260को रेटमा है। सर नमस्ते भन्नुभएको छ, नमस्ते विनोद कुमार सापकोटाजी हजुरलाई पनि है। एनजिपिएलको कुरा भइहाल्यो। एचआइडिसिएलको detail analysis group broker holding पनि भन्नुभएको छ। एचआइडिसिएलको लागि तपाईँको टार्गेट लेभल 1 भनेको 275 आसपास, टार्गेट लेभल 2 भनेको 300 र टार्गेट लेभल भनेको 340 आसपासको देखिन्छ। एचआइडिसिएलमा हामीले हेर्ने हो भने 62को 1,32,000 युनिट्स देखिन्छ र 6 महिनाको होल्डिङ हेर्ने हो भने के छ, 81 नम्बरको 3 लाख कित्ता छ है। 292, 283, 82 भनेपछि 276देखि 92को एभरेज रेट देखिन्छ ब्रोकरहरूको है। सिबिबिएल बाई गर्दा हुन्छ सर सर्ट टर्म? सिबिबिएल भनेको सर्ट टर्म खाले स्टक होइन, त्यति चाहिँ बुझ्नु पर्यो है, किनभने अलिकति लार्ज क्याप स्टक छ, फन्डामेन्टल एकदमै ठिक छ, एकदमै राम्रो स्टक छ होइन। तपाईँले अब लङ टर्मको पर्सपेक्टिभबाट अब सेयर प्लेजमा राख्छु अनि लोन सोन लिन्छु भन्दाखेरि ठिक छ यो सेयर होइन, एउटा स्टेबल सेयर छ, एउटा राम्रो बोनस डिभिडेन्ड प्रोभाइड गरिरहने खालको सेयर छ। सर्ट टर्मको लागि हेर्दै हुनुहुन्छ भने चाहिँ अब 870को रिजनको ब्रेकआउट दियोस्, त्यसपछि 920देखि 30को इनिसियल टार्गेट राखेर हेर्न चाहिँ सक्नुहुन्छ है। हुर्जा सोना कतिसम्म पुग्ला भन्नुभएको छ, हुर्जाको बारेमा मैले डिस्कस गरिहालेँ। सोनापुर मिनरल्सको बारेमा कुरा गर्नुपर्दा 505को फर्स्ट टार्गेट छ भने 540को सेकेन्ड टार्गेट देखिन्छ सोनापुर मिनरल्समा अहिले है त। इएचपिएल, बिएचडिसी, ह्याथवे, ओके इएचपिएलको टार्गेट्स भन्नुभएको रहेछ। टार्गेट लेभल 1 हिट गरेको छ यसले, टार्गेट लेभल 2 भनेको 920को देखिन्छ अहिलेको लागि है। बिएचडिसीमा के छ, बिएचडिसीले आफ्नो रिसेन्ट टाइमको हाई के छ ब्रेक गरेको छ। ओके 765 टु 70को नेक्स्ट टार्गेट छ यसमा। ह्याथवे इन्भेस्टमेन्टमा के छ, ह्याथवे इन्भेस्टमेन्टले पनि रिसेन्ट टाइमको आफ्नो हाईलाई ब्रेक गरेछ। अब नेक्स्ट टार्गेट भनेको यसमा 1540 टु 60सम्मको देखिन्छ अहिलेको प्रेजेन्ट कन्डिसन हेर्ने हो भने। एचपिपिएलको कन्डिसन्स के छ, आफ्नो रिसेन्ट टाइमको हाईमा छ, एउटा मेजर सेलिङ प्रेसर्सहरू एक्सपेक्ट गर्न सक्ने एरियामा छ। सो 545को स्टप लस छ, 640को नेक्स्ट टार्गेट है। राधीको लागि मैले मेन्सन गरिहालेँ। बाइङ पोइन्ट्स भनेको चाहिँ अब तपाईँको टार्गेट लेभल 1 अघि मैले जुन मेन्सन गरेको थिएँ त्यसको ब्रेकआउट भयो भने चाहिँ हजुरले वाच गर्नु होला है। जिएमएफइएस र एएलबिएसएल कतिसम्म जान्छ होला भन्नुभएको छ। जिएमएफइएसले आफ्नो टार्गेट 1 हिट गर्यो, टार्गेट 2 भनेको 2050को चाहिँ देखिन्छ होइन।
आशा लघुवित्तको कुरा गर्ने भने राम्रो मोमेन्टम छ, टार्गेट लेभल 1 पनि हिट गर्यो, 2 पनि हिट गर्यो, 3मा चलिराखेको छ अहिलेको लागि आशा लघुवित्त। र टार्गेट लेभल 4 को कुरा गर्ने हो भने 1030 सम्मको चाहिँ हजुरले सेट गर्न सक्नुहुन्छ है। हेलो सर, बिइडिसीको सेल टार्गेट, thank you. बिइडिसीमा राम्रो भोल्युम सहित गुड मोमेन्टममा पुस भएको देखिन्छ। आज अल टाइम हाईलाई ब्रेक गरेर गएको छ, तपाईँको रिसेन्ट टाइमको टार्गेट यसले ब्रेक गर्यो। अब नेक्स्ट टार्गेट भनेको 930, त्यसपछि 1040 सम्मको नेक्स्ट टार्गेट सेट हुन सक्छ है। टिभिसिएलको सेल टार्गेट भन्नुभएको छ। टिभिसिएलमा सेल टार्गेट तपाईँको 207तिर सस्टेन हुन्छ भने किन्न सक्नुहुन्छ। स्टप लस तपाईँको 570को र सेलिङ टार्गेट पनि 660देखि 70कै छ है। एनजिपिएलको फिफ्थ टार्गेटसम्म भनिदिनु पर्यो, खेलाडी लागेको छ। ओके, ल तपाईँको लागि एनजिपिएलको अब रिसेन्ट टाइमको हामीले नर्मल हेर्ने हो भने नर्मल सिम्पली हामीले एउटा फिबो ट्र्याक गर्न सकियो रिसेन्ट टाइमको। ल यसलाई हाई कन्सिडर गरेर त्यसपछि यो लोलाई कन्सिडर गरौँ। First initial target, second target, third target भनेको 340सम्म छ। अब त्यसपछिको इनिसियल टार्गेटको लागि अलिकति लार्जर टाइम फ्रेममा फेरि एनालाइसिस गर्न सकिन्छ हामीले होइन। सो अहिलेको लागि अल टाइम हाई ब्रेकआउट दिँदाखेरिको भोल्युम हेरौँ, त्यसपछि मात्रै अरू टार्गेट सेट गर्दा हजुरलाई बेटर होला। अहिलेको लागि अल्टिमेट 340को टार्गेट राख्दाखेरि ठिकै होला है। पिएचसिएल र एसएनएलआईको हेरिदिनु न, मिड टर्म भन्नुभएको छ। ओके, पिएचसिएलको लागि अब मिड टर्म भन्दा पनि सर्ट टर्मै ठिक होला होइन। 550को स्टप लस राख्ने, फर्स्ट टार्गेट 610, सेकेन्ड टार्गेट 660को देखिन्छ पिएचसिएलमा। अर्को एसएनएलआई, ओके एसएनएलआईमा बरु मिड टर्म हेर्न पनि सकियो। सर्ट टर्मको लागि हजुरको फर्स्ट टार्गेट 680 टु 710 है त। सिजिएच लङ टर्म टार्गेट 2000 भन्नुभएको छ। सिजिएचमा अब रिसेन्ट टाइमको एकदमै लो र हाईको हामीले होइन, अब एकदमै सिम्पली टेक्निकल्ली नै के छ एकचोटि ट्राई गरौँ। 1435सम्मको टार्गेट हुन्छ। अब अल टाइम हाईहरूको पनि ब्रेकआउट गर्दै गयो रिसेन्ट टाइमको भने त्यही अनुसार अब भोल्युम ट्र्याक गरेर एनालाइज गर्न सकियो है। युएनएसपिएलको सेलिङ प्राइस भनिदिनु पऱ्यो सर भन्नुभएको छ। ओके, युएनएसपिएलले रिसेन्ट टाइमको आफ्नो टार्गेटलाई हिट गरेर माथि गएको एकदमै राम्रो मोमेन्टम छ होइन। लगभग 340सम्म टेस्ट आउन सक्ला, त्यो आउनु भनेको नर्मल हो। 400 सेकेन्ड टार्गेट 440को बस्न सक्छ है त। एसएमजेसी कतिसम्म बढ्ने चान्सेस छ, होल्ड कि सेल भन्नुभएको छ। ओके, एसएमजेसीको लागि अब तपाईँको टार्गेट 1 भनेको 620 आसपासको छ। यो रिजनको ब्रेकआउट दिन्छ भने एकदमै राम्रो डबल बटम लाग्छ, एकदमै इम्प्रेसिभ पुस नै आउँछ, राम्रै फाइदा दिन्छ तपाईँलाई है। सो यो रिजन जुन छ नि, यो नेकलाइन भनेको 620को रहेछ। 620को ब्रेकआउट दिन्छ भने तपाईँले केही नहुँदा पनि 100 रुपियाँ जति चाहिँ यो स्टकबाट खान सक्नुहुन्छ। सो 620लाई एकदमै ट्र्याक गर्दाखेरि बेटर है तपाईँले एसएमजेसीमा। सिएचडिसीको नेक्स्ट टार्गेट छ, thank you in advance भन्नुभएको छ, you're welcome है। सिएचडिसीको लागि अब next target all time high 2100को reason है। रिदिको हेरिदिनुहोस् न, रिदिको मैले मेन्सन गरिहालेँ। सिन्धुको होल्ड कि सेल एडिबिएलको पनि भन्नुभएको रहेछ। सिन्धुको पोजिसन अब रिस्क लिन्न भन्ने खालको तपाईँको पोजिसन छ भने आज पनि अब के छ, बाइङ सेलिङ आयो। ल सेलिङमा के छ, 72को अलिअलि सेलिङ छ, बाइङ देखिएको छैन भनेपछि जो स्लाइटली अलिअलि सेलिङ गर्दै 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 नै त्यसरी एक्जिट पोजिसन्सहरू अब बिस्तारै मिलाउँदै नै जाने हो मेजर ब्रोकरहरूले पनि या मेजर अपरेटरहरूले पनि। सो पार्सियली सेल गरेर अरू रिस्क लिन्छु भन्न पनि सक्नुहुन्छ हजुरले है त। आफ्नो रिस्क टेकिङ क्यापेसिटी के छ त्यसलाई जज गर्नु होला। आरएस 500 पर सेयर भित्र केही सेयर सजेस्ट गरिदिनु न सर फर बाइङ भन्नुभएको छ। अब लङ टर्म हो भने ब्याङ्किङ सेक्टर एकदमै लोमा छ, त्यतातिर ट्र्याक गर्नु होला। सर्ट टर्म पर्सपेक्टिभको सेयर गर्दाखेरि भनेको अब स्टप लस युज गर्नु पर्यो आफ्नो होइन, भोलिको सजेसन फेरि अर्कै होला मार्केटको कन्डिसन हेरेर, सो त्यो चाहिँ अलिकति डिफ्रेन्ट नै हुन्छ। सो सर्ट टर्मको लागि भन्दा नि अब मिड टर्म हो भने ब्याङ्किङ सेक्टर, लाइफ इन्सुरेन्सतिरको स्टकहरू ट्र्याक गर्दा राम्रो है। सर्ट टर्म ट्रेडलाई हाइड्रो पावर ठिक होला भन्नुभएको छ। अब मेजर रेसिस्टेन्समा छ हाइड्रो पावरको पनि स्टकहरू अब डिफ्रेन्ट डिफ्रेन्ट होइन स्ट्राटेजीले चलिराखेको छ नि त। सो स्टक वाइज नै हेर्दा राम्रो है, सेक्टर वाइज भन्दा पनि। सेक्टर त वाच गर्नु पऱ्यो तर मेजर प्रायोरिटी स्टकमै राख्नु होला हजुरले। गुड एनालाइसिस सर भन्नुभएको छ पूर्ण बहादुरजी, thank you so much हजुरलाई। Rai Rudra Singhji, thank you so much हजुरलाई पनि फर लभ रियाक्सन्स। विक्रमजी हजुरलाई पनि thank you so much for love reactions. Lekhraj घिमिरेजी thank you so much हजुरलाई पनि फर लभ रियाक्सन्स। Prakash Gautamji thank you so much हजुरलाई पनि फर लभ रियाक्सन। शिशिरजी हजुरलाई पनि thank you so much for love reactions. Krishna Adhikari thank you so much हजुरलाई पनि फर लभ रियाक्सन्स है। र कालीचरण शाहजी हजुरलाई पनि thank you so much for love reactions. So thank you so much everyone for so much love and support. यदि च्यानलमा नयाँ हुनुहुन्छ भने सबैजनाले सब्सक्राइब गरिदिनु होला, सबैजनाले भिडियोलाई लाइक पनि गर्नुहोला र सेयर पनि गर्नुहोला है। र हामीसँग रहेर ट्रेड गर्न इन्ट्रेस्टेड हुनुहुन्छ भने 9813970059मा कन्ट्याक्ट गर्नुहोला। वाट्सएप, भाइबर, टेलिग्राम जेमा कन्ट्याक्ट गरे पनि हुन्छ है त। Happy trading.